नेपाल शिक्षक संघ स्थापनाको मूल कारण पनि नेपाली शिक्षकहरूको स्तर र मर्यादा, उनीहरूको समस्याहरूलाई सम्बोधन गर्नलाई एउटा सामूहिक शक्ति निर्माण गर्नका लागि भएको हो। त्यसैले हाम्रो प्रमुख मुद्दा नै नेपाली शिक्षकहरूका समस्याको समाधानमा हामीले आफ्नो सम्पूर्ण कार्यक्रम क्रियाकलापहरूलाई चाहिँ केन्द्रित गरेका छौँ। र अहिले शिक्षकका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा हामीले राज्य पक्षलाई बारम्बार दबाब दिने कुरा र दबाब त्यो कहिलेकाहीँ वार्ताबाट, छलफलबाट र सरकारमा रहेका या नरहेका राजनीतिक दलहरूसँग पनि हामीले लबिङ गरेका छौँ। र शिक्षकहरूलाई उनीहरूले जुन नेपालको प्रणालीबाट परेको पीडाबाट जुन दुःख पाएका छन्, समस्या भोगेका छन्, त्यसबाट निकास दिनुपर्छ, छुटकारा दिनुपर्छ, यसको समाधान दिनुपर्छ भनेर हामी निरन्तर रूपमा क्रियाशील रहेका छौँ। वर्तमान मलाई लाग्छ दुई खालका छन्। एउटा मनोवैज्ञानिक या सामाजिक रूपबाट प्राप्त हुने एक खालको प्रेसर छ नेपाली शिक्षकलाई भने, अर्को नेपाली शिक्षकले आफ्नो सामाजिक सुरक्षाका लागि, भविष्यप्रति निश्चिन्त रहनको लागि उनीहरूले स्थायी हुन पाइरहेका छैनन्। एउटा प्रमुख समस्याको चाहिँ विषय त्यो बनेको छ। अर्को दरबन्दी नै अस्थायी राहतको रूपमा पनि काम गरेर आफ्नो चाहिँ एउटा उर्वर समयलाई खर्चिराखेका छन्। दोस्रो कुरा त्यो छ। त्यसैले अन्य पेसागत रूपमा जुन किसिमको एउटा सन्तुष्टि, अभिप्रेरणा हुनुपर्ने हो, ती खालका प्रबन्धहरू प्राप्त भएका छैनन्। यो एक खालका विषय भयो भने अर्को खालको विषय एउटा शिक्षण पेसालाई एउटा राज्यबाट पनि महत्त्वपूर्ण ढङ्गले सम्बोधन भएको अवस्था छैन र सामाजिक रूपबाट पनि यसले जुन किसिमको एउटा मान सम्मान या महत्त्व मान्यता पाउनुपर्ने हो त्यो नपाएको यो अवस्था अहिले नेपाली शिक्षकहरूले भोगिरहेको अवस्था। यो शिक्षण वास्तवमा पेसा मात्रै होइन रहेछ भन्ने कुरा हामीले बुझिराखेका छौँ र अझै पनि राज्यले हामीलाई त्यस ढङ्गबाट बुझ्न र बुझाउन सकिराखेको छैन। यो पेसा मात्रै होइन, यो एउटा सामुदायिक कार्य पनि हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले समाजको अपेक्षा चाहिँ यो तपाईँहरू कुनै पेसामा रोजगारमा हुनुहुन्छ भनेर अन्य पेसा र रोजगारमा भएका मानिसहरूको जस्तो त्यही ढङ्गको चाहिँ अपेक्षा समाजको हामीप्रति हुँदैन। तर हामीलाई चाहिँ कस्तो लागिरहेको हुन्छ भने अब हामी चाहिँ कुनै एउटा रोजगार, कुनै एउटा पेसामा छौँ कि भन्ने भानबाट हामी प्रस्तुत भयौँ भने हाम्रो प्रस्तुति र समाजको अपेक्षा मेल खाँदैन। त्यसैले हाम्रो पेसा चाहिँ एउटा पेसाको रूपमा मात्रै होइन, एउटा पेसाकर्मीको, एउटा पारिश्रमिक प्राप्त हुने ज्यालादारीको मात्रै होइन, हाम्रो पेसा चाहिँ एउटा सामुदायिक भूमिकाको, सामाजिक भूमिकाको, सेवा भूमिकाको पनि रहेका कारणले हाम्रो काम गर्ने जुन प्रवृत्ति या काम गर्ने शैलीसँग समाजको अपेक्षा मेल नभएका कारणले गर्दा अहिले समाजका मानिसहरूले हाम्रो कामप्रति पूर्ण सन्तुष्टि चाहिँ पाएका छैनन्, सन्तुष्टि पाएका छैनन्। र जहाँ जुन शिक्षक साथीहरू जो छौँ, जसले खालि मेरो काम पढाउने मात्रै हो भनेर बुझेको छ, मेरो काम कक्षा कोठाको खालि सिकाइ उपलब्धि बढाउने हो, विद्यार्थीसँग डे टु डे काम गर्ने मात्रै बुझेको शिक्षकभन्दा होइन, मेरो चाहिँ काम समग्र विद्यालयप्रति, विद्यार्थीप्रति, समुदायप्रति मेरो केही जिम्मेवारी छ भन्ने शिक्षकहरू या प्रधानाध्यापकहरूप्रतिको समाजको दृष्टिकोण र हेराइ फरक छ। त्यसैले हामीले हाम्रो पेसालाई यो निरपेक्ष रूपमा, जागिरेको रूपमा मात्रै होइन, यो समाजको एउटा अङ्गको रूपमा हाम्रो पेसालाई जोड्यौँ भने हामी सफल हुन्छौँ। त्यसैले यो जोड्ने कुरा र समुदायको अपेक्षा यहाँनिर मेल खान्छ। र यहाँले भन्नुभएको कुरा जसले यसरी बुझेको छ यो सामुदायिक कार्य हो, त्यसैले म सामुदायिक यो कार्यमा सेवा भावनाले पनि अलिकति आफूलाई जसले प्रस्तुत गर्न सक्यौँ हामीले भने तब चाहिँ समाजबाट ठुलो सहयोग चाहिँ नै हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले शिक्षा नीतिमा यो कुरा प्रश्न हुनु पर्यो। शिक्षा नीतिमा के कुरा प्रश्न हुनु पर्यो भने यो शिक्षालाई चाहिँ सम्पूर्ण समुदायको चाहिँ संलग्नताले यसलाई अगाडि बढाउने राज्यको शिक्षा नीति हो या होइन, अब सार्वजनिक क्षेत्रलाई चाहिँ सरकारले नेतृत्व गर्नुपर्छ र त्यो सरकारको नेतृत्वमा चाहिँ शिक्षा महत्त्वपूर्ण पर्छ। त्यसैले यो राज्य दायित्वभित्र हो। त्यसैले यदि राज्य दायित्वभित्र हो भने त्यहाँ काम गर्ने शिक्षकहरूको सम्बन्ध समुदायसँग त खासै चाहिँ बनाइराख्नु आवश्यक भएन भन्ने दृष्टिकोणहरू अगाडि आउँछ। त्यसमा क्लियर हुनु पर्यो। र यहाँले राख्नुभएको जिज्ञासामा के कुरा प्रश्न छ भने विद्यालयमा केही गरौँ, पठन पाठनमा केही सुधार गरौँ भन्ने विषयमा जसले चिन्तन गरेका छौँ र जसले लागेका छौँ, समुदायबाट त्यसको राम्रै सहयोग जुट्न सक्छ। र पक्कै पनि हामी शिक्षकभन्दा समुदायका हरेक नागरिकको चेतनाको स्तर र शैक्षिक स्तर माथिल्लो रहँदैन। त्यसैले हामीले चाह्यौँ भने त्यो समुदायको सदस्यहरूलाई मोटिभेसन गर्न सक्छौँ, क्रियाशील बनाउन सक्छौँ, कोअर्डिनेसन चाहिँ गर्न सक्छौँ। यो सामुदायिक विद्यालयमा चाहिँ पठन पाठन कम हुन थाल्यो। सामुदायिक विद्यालयमा अथवा सामुदायिक विद्यालयका शिक्षकहरूका बारेमा समाजको त्यति राम्रो धारणा बनिराखेको छैन भन्ने कुरा एकदम सही कुरा हो। हामीले पनि त्यो अनुभूति गरेका छौँ। अब यो किसिमको दृष्टिकोण त समाजका समुदायदेखि लिएर शिक्षाविद विद्वानहरू, मुलुकको प्रशासकहरू, राज्य नेतृत्वसँग पनि यही खालको दृष्टिकोण छ, एउटै खालको त्यो दृष्टिकोण भएको हुनाले अब यहाँनिर चाहिँ शिक्षक हामीले कक्षा कोठामा जाने र हामीले पाठ्यक्रम पाठ्यपुस्तकले तोकेको त्यो चाहिँ क्षेत्रभित्र रहेर हामीले काम गर्दा गर्दैको अवस्था पनि यो छ भनिसकेपछि यहाँनिर टोटल कुरा चाहिँ नै मूल रूपमा सबभन्दा ठुलो कुरो त व्यवस्थापन रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसैले हेड सरहरू व्यवस्थापनको एउटा पार्ट हो, महत्त्वपूर्ण पार्ट हो, कार्यकारी पदमा हुनुहुन्छ प्रधानाध्यापकहरू। त्यसैले यो शिक्षक, अघि मैले एउटा कुरा भने, शिक्षकहरूलाई पनि मोटिभेसन गर्ने, उनीहरूलाई पनि मोबिलाइज गरेर आउटपुटमा केन्द्रित गराउने काम पनि त्यो की पर्सनको रूपमा हेड सर नै हो। त्यसैले यहाँ शिक्षक र प्रधानाध्यापक र समुदाय भनेर यदि फरक फरक ढङ्गले यसलाई विश्लेषण गर्न जरुरी छ कि छैन, त्यो एउटा पाटो हो। तर प्रधानाध्यापक र शिक्षकको भूमिकामा चाहिँ टोटल फरक छ। शिक्षक कक्षा कोठामा जाने र आउने, उसले विद्यार्थीसँगको आफ्नो त्यो सम्बन्धलाई प्रभावकारी बनाइराख्ने एउटा विषय छ भने टोटल विद्यालयको शैक्षिक सुधारको सन्दर्भमा चाहिँ हेड सरको महत्त्वपूर्ण भूमिका छ। ऊ पढाउँछ कि पढाउँदैनसँग महत्त्व राख्दैन। त्यसले ऊ नपढाए पनि, उसले कक्षा कोठामा नपढाए पनि त्यो विद्यालयको रिजल्ट राम्रो भयो भने त्यही हेड सरकै चाहिँ नि क्या राम्रो शिक्षक भनिन्छ, तर उसले पढाइराखेको चाहिँ हुँदैन। त्यसैले राम्रो पढाउने शिक्षकहरूको चाहिँ बरु चाहिँ कहीँनिर चर्चा परिचर्चा नभए पनि यदि विद्यालय समग्र सिकाइ उपलब्धि बढायो भने हेड सरकै चर्चा हुने हुँदा यो महत्त्वपूर्ण कुरा प्रधानाध्यापकले राम्रो व्यवस्थापकीय क्षमता प्रदर्शन गर्नुपर्छ। त्यो व्यवस्थापकीय क्षमता प्रदान गर्यो भने, मतलब क्षमता प्रदर्शन गर्न सक्यो भने भएका सीमित स्रोत साधन र अभाव र कमजोरीहरूका बावजुद पनि आउटपुट रिजल्ट राम्रो निकाल्न सकिन्छ। पेसाप्रति वास्तवमा चुर्लुम्म डुबेको अवस्था हुनुपर्छ। यो शिक्षण पेसा भनेको अरू पेसा जस्तो अरू निर्जीव कागजहरूलाई चलाएर यसो टिप्पणी उठाउने, सदर गर्ने आदि इत्यादि कुराहरूभन्दा पनि हाम्रो शिक्षण पेसा चाहिँ कस्तो छ भने अब केटाकेटीहरूसँगको केटाकेटी एउटा सिङ्गो भनौँ न, त्यसको चाहिँ नि वृद्धिका कुरा, विकासका कुरा, मनोविज्ञानका कुरा, त्यसका घरायसी वातावरणका यी धेरै कुराहरू पहलुसँग जोडिएको त्यो तत्त्वसँग कक्षा कोठामा शिक्षक प्रवेश गर्ने हो। त्यो शिक्षकले त्यहाँनिर प्रवेश गरेर आफूले दिन खोजेको कुरा, विद्यार्थीले लिन सक्ने कुरा र विद्यार्थीका हरेकका क्षमता, हरेक इन्डिभिजुअलका विद्यार्थीका चाहिँ बाह्य वातावरण, यी सम्पूर्ण कुरामा शिक्षक पहिला कुरो चाहिँ नि जानकार हुनु जरुरी छ। त्यो जानकार हुन जरुरी छ। मैले अघि नै सुरुमै भने शिक्षकले यसलाई पेसाको रूपमा मात्रै ग्रहण गर्यो भने त्यसका चाहिँ नि घर घराइसी आदि इत्यादि मैले बुझ्न के जरुरी छ भनेर शिक्षकले अलि सतही ढङ्गमा मात्रै मेरो काम जाने आउने पढाउने भन्ने मात्रै बुझ्यो भने त्यो वास्तवमा शिक्षण हुँदैन। केटाकेटीले शिक्षा पाउँदैनन्। र केटाकेटीलाई शिक्षा दिनको लागि शिक्षकले त्यो कक्षा कोठामा चाहिँ रहेका आफ्ना विद्यार्थीहरूको सम्पूर्ण पक्षको बारेमा जानकार हुनुपर्यो र यिनीहरूले सिक्नै पर्छ, यी सिक्न आएका हुन्, यिनीहरूले केही न केही कुरा जान्नै पर्छ भन्ने कुराको बोध पनि हुनुपर्यो। र मेरो काम यिनीहरूलाई सिकाउने, मेरो काम पढाउने मात्रै होइन। यहाँ त के छ भने पढाउने हो भने त पढाउनु त पढाइहाल्यो होइन, उसले चाहिँ नि ब्ल्याकबोर्डमा पढाउने हो या लेक्चर मेथडबाट पढाउने हो या चाहिँ जेसुकै मेथडबाट पढाए पनि पढाउने भन्दा पनि सिकाउने मेरो महत्त्वपूर्ण कुरा हो भन्ने शिक्षकले बुझ्नको लागि, सिक्नको लागि विद्यार्थीका फरक फरक क्षमता होलान्, विद्यार्थीका फरक फरक वातावरण होलान् भन्ने यी सम्पूर्ण कुराहरूलाई चाहिँ नि शिक्षकले बुझेर चाहिँ प्रस्तुत हुनुपर्छ। र शिक्षक कक्षा कोठामा जाँदा यी सम्पूर्ण कुराको एउटा एक किसिमको तयारी, पढाउने विषयको अपनो यो पाठयोजना हुनुपर्छ, शैक्षिक सामग्री हुनुपर्छ भन्ने यो त अनिवार्य पक्ष भयो। यसमा त एउटा हरेक शिक्षकसँग यो जरुरी कुरा रह्यो। तर त्यो बाहेक पनि शिक्षकले त्यो कक्षा कोठाका हरेक विद्यार्थीका बारेमा राम्रो सूचनाहरू लिएर मात्रै तब मात्रै त्यो सिकाइ चाहिँ उसले चाहे जस्तो अपेक्षाकृत चाहिँ नि त्यो तहमा पुर्याउन सक्छ भने शिक्षकहरूले इन जेनरल सबैले पढाएकै हुन्छन्। जसरी बाहिर बजारमा आएको छ त्यस्तो छैन स्थिति। तीमाथि समुदायको यो अवस्था आइपुग्दा होला, हिजोको 47 सालभन्दा अगाडिको अवस्थामा एक खालको परिस्थिति होला। सामुदायिक चेतनाको यो लेभल आइसकेपछि अब यदि कुनै शिक्षकले चाहेर पनि गलत गर्न सक्दैनन् र आम शिक्षकहरूले पढाएकै स्थिति छ। तर पढाउँदा पढाउँदै पनि आउने एसएलसीको रिजल्टका सन्दर्भमा चाहिँ फेरि अब बडो सजिलो छ, सम्पूर्ण दोष हामी शिक्षकलाई दिएर सबै पक्षले हल्का महसुस गरिराखेको हुन्छ। तर शिक्षकले मात्रै त्यसकोले मात्रै त्यो कारणबाट मात्रै त्यो कुरा भएको हो भन्नमा चाहिँ हामी सहमत किन छैनौँ भने म अहिले पनि सम्झन्छु कि म पढाइराखेको स्कुल सम्झन्छु, छिमेकी विद्यालयको स्कुल सम्झन्छु, त्यहाँ पढाउने म्याथ टिचर, त्यहाँ पढाउने इङ्ग्लिस टिचर अरू टिचरभन्दा राम्रो पढाउँछन्, रेगुलर पढाउँछन्, पढाइ घट्या घट्टै गर्छन्। अब एसएलसीको रिजल्ट हुन्छ, एसएलसीको रिजल्ट बिग्रियो भनेको भने के हो भने म्याथको रिजल्ट बिग्रियो, इङ्ग्लिसको साइन्सको रिजल्ट बिग्रियो भने हो कि त्यो पपुलेसनको, नेपालीको, सोसलको रिजल्ट बिग्रियो भने होइन। यदि परीक्षाकै कुरा गर्ने हो भने होइन, परीक्षालाई नै चाहिँ नि एउटा चाहिँ भनौँ न छलफल गुणस्तरको सामान्य मापनको रूपमा लिएर छलफल चलाउने हो भने एसएलसीको रिजल्ट बिग्रियो, केमा बिग्रियो? केमा बिग्रियो? साइन्स, म्याथ, अङ्ग्रेजीमा बिग्रियो। त्यहाँ टिचरहरूले पढाएन नि त, ल सबभन्दा राम्रो त्यहीँ पढाइरहेछन्, हरेक दिन पढाइरहेछन्। त्यसैले गर्दा होइन टिचरहरूले राजनीति गरे त होइन, जुन टिचर शिक्षक सङ्घको अध्यक्ष छ त्यसैको स्कुल सबभन्दा राम्रो छ, जुन टिचर चाहिँ नि बढी चाहिँ नि पेसागत आन्दोलनमा हिँड्छ उसको झन् पर्फर्मेन्स राम्रो छ, या अन्य सामाजिक विज्ञान, सामाजिक अथवा नेपाली अन्य विषयहरूमा त रिजल्ट राम्रै आइरहेको छ। भनेपछि के रहेछ, मैले यो कुनै शिक्षकको पक्षमा वकालत गरे होइन कि मैले सिचुएसन, रियल सिचुएसन हेर्छु म भने त्यो टिचरले नपढाएर भन्ने कुरा कहाँनिर गलत छ भने त्यो सधैँ रेगुलर पढाउने टिचर, राम्रो पढाउने टिचरकै विद्यार्थी फेल भएको हुन्छ। त्यसैले गर्दा यहाँ केही कुरा करिकुलमसँग जोडिन्छ, केही कुरा व्यवस्थापनसँग जोडिन्छ, महत्त्वपूर्ण अलि धेरै कुरा चाहिँ हेडमास्टरको मतलब त्यो अलिकति स्कुल म्यानेजमेन्टसँग जोडिन्छ। संस्थागत विद्यालयको रिजल्ट राम्रो हुन्छ नि होइन, त्यहाँनिर चाहिँ म्यानेजमेन्टै राम्रो हो भन्ने कुरालाई स्वीकार गरिन्छ। त्यो टिचर राम्रो हो भनेर टिचरको प्रशंसा कसैले गर्दैन, अहिलेसम्म सुनेकै छैन है, अहिलेसम्म चाहिँ सुनेको छैन मैले कि संस्था बोर्डिङका टिचरहरू कति राम्रा भएर चाहिँ राम्रो भन्दा पनि बोर्डिङको प्रिन्सिपल कति राम्रो, उमेश श्रेष्ठको व्यवस्थापनदेखि लिएर सबैको कति राम्रो भएर। त्यसैले मूल कुरा त व्यवस्थापन हो, त्यसको एउटा महत्त्वपूर्ण अङ्ग हामी शिक्षक हौँ, त्यो कुरा हामी तयार छौँ। त्यसैले हामी तर शिक्षकले नपढाएको कारणले भन्ने कुरा चाहिँ भन्दा पनि हामी शिक्षकहरू अझै तयार छौँ यसका लागि। हामी किन पनि तयार छौँ भने हामीले अहिले के कुरा बुझेका छौँ भने हाम्रा समस्याहरूको समाधानका लागि, हाम्रो अधिकारको लडाइँका लागि, हाम्रो अझ बढी चाहिँ कर्तव्यप्रतिको, अझ बढी पठन पाठनप्रतिको हाम्रो चाहिँ नै हिजोको भन्दा अझ चाहिँ नै राम्रो हाम्रो प्रस्तुतिको आवश्यकता छ। तब मात्रै हाम्रा अधिकारका कुरा, तब मात्रै हाम्रा सेवा सत सुविधाका कुरा, सामाजिक सुरक्षाका विषयहरू सम्बोधन हुन्छ भन्ने बुझेका छौँ। त्यसैले हामी यसका लागि तयार छौँ। मैले भनिराख्दा के चाहिँ भनिरहेको छु भने हामी चाहिँ होइन शिक्षकको पक्षमा चाहिँ केही कमजोरी छैन, मैले सम्पूर्ण ढङ्गबाट भन्न खोजेँ होइन। मैले तपाईँलाई खालि स्मरण मात्रै गराएको, तपाईँले पनि कहीँ स्कुल पढ्नुभयो होला, त्यो स्कुलको पढाउने टिचरहरूलाई सम्झनु हुँदा पनि के देखिन्छ भनेदेखि अब त्यो टिचरको पढाउने कुराहरू मात्रैबाट यो सिकाइ उपलब्धि कमजोर भएको छैन भन्ने कुरा बुझ्न सकिन्छ। यसका लागि अब भने होइन अब तल्लो तहदेखि नै सामान्य सम्पूर्ण प्राविधिक तहदेखि बाल विकास तहदेखि नै सम्पूर्ण सिस्टमहरूलाई सुधारेर लिएर आउनुपर्छ। यसका लागि सबभन्दा ठुलो कुरा शिक्षकको व्यवस्थापन हो। एउटा शिक्षकको नियुक्तिको पाटो हो भने एउटा शिक्षकको अभिप्रेरणाको पाटो हो। तर शिक्षक नियुक्तिको पाटोमा पनि राज्यले सोचेको छैन। म सानो उदाहरण दिन्छु। अस्थायी शिक्षकलाई थाहै गरिनुहुन्न, किन भन्दा क्वालिटी टिचर छैन भन्ने निष्कर्ष हो। अनि फेरि सरकारका सबै नियम कानुन, एसएसआरपी, शिक्षा नीतिले शिक्षक नियुक्ति गर्ने अधिकार समुदायलाई। हेर्नुहोस् है, अब त्यो अहिले भएको अस्थायी शिक्षक कसले नियुक्ति गर्यो? समुदायले। अहिले फेरि एसएसआरपीमा भनेको अहिलेको शैक्षिक योजनामा शिक्षक नियुक्ति अधिकार गर्ने कसलाई दिएको छ? शिक्षकलाई।
राज्यको दोहोरो कुरा छ। त्यसो भए त्यही एसएसआरपीले अन्तर्गत बनेको नीतिले चाहिँ नि व्यवस्थापन समितिले नियुक्ति गरेका अस्थायी शिक्षकलाई थाहै गरिदियो नि त, स्वतः सक्छौ, सक्दैनौ भने किन शिक्षक नियुक्ति गर्ने अधिकार समुदायलाई दियौ त, किन शिक्षक नियुक्ति गर्ने अधिकार राष्ट्रिय स्तरको संवैधानिक आयोगलाई दिँदैनौ त भन्ने हामी कुरा गरेर हामी त्यो कुरामा चाहिँ लागिराखेका छौँ। त्यसैले क्वालिटी टिचर, क्वालिटी एजुकेसनको लागि क्वालिटी टिचर हो नि त। त्यसैले हामी त त्यो ढङ्गबाट आएनौँ ल, हामी त अब छिर्यौँ टिचरमा। त्यसैले अब त हाम्रो चाहिँ के हो त भन्दा हामीलाई चाहिँ हाम्रो एउटा मनोविज्ञानमा आउने एटिच्युडमा चेन्ज आउनु पऱ्यो र हाम्रो क्षमतामा प्लस हुनु पऱ्यो। हाम्रो यो रह्यो भने अब आउने टिचर त राम्रो बनाउँ, राज्यको त्यो नीति त्यसरी देखिँदैन। त्यसैले यसबाट के निष्कर्ष पनि निकाल्न हतारो त हुँदैन होला, हतार नगरी निष्कर्ष निकाल्दा राज्यले शिक्षालाई राम्रो सम्बोधन गरेको छैन। जब राम्रो सम्बोधन गर्दैन नि अनि नीतिहरूमा अस्पष्टता हुन्छ, अस्थायी शिक्षकलाई थाहै गर्न नहुने अनि फेरि शिक्षक नियुक्ति गर्ने अधिकार समुदायलाई दिने भन्ने सन्दर्भका विषयहरूले पनि समस्या गजल्टिएका छन्। शिक्षा चाहिँ राष्ट्रको प्रमुख सम्बोधनमा परेको छैन, सम्बोधन नपरेका कारण यी समस्याहरू आएका छन्। शिक्षकले वास्तवमा आफूलाई एउटा सामुदायिक अङ्गकै रूपमा बुझ्न पर्यो। फर्स्ट कुरा त्यो बुझ्ने कि नबुझ्ने बहसको विषय छ। बुझ्ने कि नबुझ्ने हुन त हरेक पेसाकर्मीले अब पहिला पहिला राणाका शासनमा पनि भन्थ्यो जनताको नोकर हो, पद्म शमशेरले त भनेको थियो 2003 सालमा म राष्ट्रको नोकर हो भनेर। मतलब हुन त हरेक राष्ट्र सेवकहरूले आफूलाई म जनताको सेवक हो भन्ने नै सम्झिने हो, तर त्यसमा पनि बढी शिक्षकहरूले चाहिँ म जागिरी होइन, म समुदायको एउटा चाहिँ समुदायको सेवा भावनाले प्रवेश गरेको कामदार हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसैले यो बुझ्ने बित्तिकै मलाई लाग्छ धेरै समस्याको चाहिँ नि समाधान हुन्छ, पाटो समाधान हुन्छ। मैले यो शिक्षक व्यवस्थापनको पाटो अलिकति उकाएँ भनेको शिक्षक कस्तो नियुक्ति, कस्तो शिक्षक आउनुपर्छ भन्ने कुरा, राम्रो शिक्षक, क्वालिटी शिक्षक, योग्य शिक्षक, हरेक बच्चाको राम्रो शिक्षकबाट पढ्न पाउने अधिकारलाई तपाईँको शिक्षा नीतिले चुनौती दिन थालेपछि व्यवस्थापन समितिले शिक्षक नियुक्ति गर्दा त 9 जना छन्, 5 जनाले जसलाई भने त्यही नियुक्ति हुने भयो नि बहुमतले। त्यसैले त्यो प्रक्रियालाई अन्त्य त गर्नु पर्यो राज्यले, नभए त फेरि अहिले त हामी अब त हामी एक खालको एउटा यहाँसम्म आएका छौँ शिक्षकहरूको यत्रो समूह जो व्यवस्थापन समितिले नियुक्ति गर्यो होला, पछि स्वतः थाहै भयो होला आदि आदि। त्यसैले सर्वप्रथम त्यो शिक्षक नियुक्तिको पाटोलाई अत्यन्तै राम्रो र व्यवस्थित बनाउनुपर्छ र भएका शिक्षकहरूमा क्षमता वृद्धि विकाससहित उनीहरूको एटिच्युडमा परिवर्तन ल्याउनुपर्छ र एउटा सोसल सेक्युरिटीको जुन एउटा स्थिति छ त्यो अभिप्रेरणा र सन्तुष्टि भन्ने बित्तिकै त्योसँग जोडिएका विषयहरू जुन छन् त्यो के गर्दा सन्तुष्टि हुन्छ शिक्षक, के गर्दा चाहिँ ऊ अभिप्रेरित हुन्छ भन्ने सन्दर्भलाई व्यवस्थित गरियो भने मलाई लाग्छ शिक्षकले यो चाहिँ राम्ररी गर्न सक्छन्। तपाईँहरूले भने जस्तै शिक्षकले राम्ररी चाहन्छन् पनि, राम्ररी चाहे जतिको काम गर्न पनि सक्छन् र गरेका पनि छौँ। त्यसैले स्थिति चाहिँ त्यो। राष्ट्रिय सम्मेलनले जम्मा लगभग 3टा क्षेत्रमा आफ्ना विशेष ध्यान आकर्षणहरू गरेको छ। त्यो 3टा क्षेत्रमा चाहिँ पहिलो क्षेत्र चाहिँ के हो भने शिक्षकका अहिलेसम्म थाँतिरहेका पेसागत मुद्दाहरूको समाधान हुनुपर्यो। यसका लागि अब यो सरकार चाहिँ स्थिर सरकार हो, त्यसैले यो स्थिर सरकारले चाहिँ शिक्षकका यी समस्याहरूको सम्बोधन गरोस् जो हिजो गर्न बाँकी थिए, जो राज्यले कमिटमेन्ट गरेका थियो, यसका पक्षमा हामी निरन्तर चाहिँ लागिरहने भन्ने कुराको एक खालको निर्णय भएको छ। यी विभिन्न बुँदाहरू छन्, ती बुँदाहरू सबै अहिले मैले यहाँ भन्न चाहिनँ। दोस्रो चाहिँ शैक्षिक सुधारका विषयहरू, हामीले यस वर्षदेखि शैक्षिक सुधारका कार्यक्रमहरू लिएर अब विद्यालय तहसम्ममा हामी जानुपर्छ भन्ने कुरा चाहिँ हामीले अगाडि सारेका छौँ। र शैक्षिक सुधारमा के के गर्ने त हामीले भन्दाखेरि हामीले योभन्दा अघिल्लो वर्ष पेसागत प्रतिबद्धता पत्र भन्यौँ, प्रोफेसनल कमिटमेन्ट लेटर भन्यौँ, PCL। त्यो पेसागत पत्रमा दस्तखत गर्ने हरेक शिक्षकले हाम्रो जिल्ला भेला गर्ने र जिल्लामा त्यो दस्तखत गर्ने कार्यक्रम चलायौँ र त्यो कार्यक्रम अब स्रोत केन्द्र स्तरमा लैजाने, स्रोत केन्द्रमा भेला हुने र सबैले अब हामीले यही गर्नुपर्छ, अहिलेसम्म गरिआएकै कुरालाई पनि यी कुरालाई हामीले चाहिँ नि संशोधन गरेर लैजानुपर्छ। हामीले चाहिँ नि कक्षा कोठामा राम्ररी पढाउने या अङ्ग्रेजी माध्यममा प्रयोग गर्ने, आइसिटीको प्रयोगलाई प्राथमिकता दिने या समुदायको उसलाई चाहिँ नि महत्त्व दिने, यी धेरै कुराहरू छन् त्यसमा। ती विषयहरू अब हामीले त्यहाँनिर स्रोत केन्द्र स्तरमा पुग्नेछौँ, नम्बर 1। नम्बर 2, हामीले हाम्रो दृष्टिकोण र समुदायको दृष्टिकोणलाई एउटै बनाउने प्रयत्न गर्नेछौँ। नभए यहाँ के छ भने अघि तपाईँले राम्रो कुरा उठाउनुभयो, तपाईँहरू एउटालाई दोष दिने, उनीहरू अर्कालाई दोष दिने होइन, बसौँ सँगै। अब स्रोत केन्द्रमा हामी व्यवस्थापन समितिका पदाधिकारी बोलाउनेछौँ र हाम्रो शिक्षक सङ्घका साथीहरू या शिक्षक प्रतिनिधि सबै हामी सङ्घ सङ्गठन नछुट्याइकन खालि आयोजना हाम्रो हुने भयो, सबै हेड सरहरू र शिक्षकहरू राख्ने र व्यवस्थापन समिति राखेर अब त्यहाँ छलफल गर्ने, हाम्रा विद्यालयका हाम्रा समुदायका रहेका क्षेत्रको के हो त समस्या, यसको समाधान भन्ने हाम्रो यो दोस्रो कार्यक्रम छ। समुदाय र शिक्षकहरूको बिचमा हरेकमा इन्टरेक्सन। पहिलो हामी त्यो कमिटमेन्टलाई चाहिँ फेरि रि गराउँछौँ, सरहरूसँग भएकै हो तर फेरि रि गराउने कमिटमेन्टको त्यो दोस्रो कुरा छ भने तेस्रो कुरा चाहिँ हामीले टिचरहरूमा एउटा एटिच्युड चेन्ज पनि गर्ने र थोरै स्किल पनि डेभलप गर्ने भनेर आइसिटीको हामीले प्याकेज बनाएर थोरै त्यो एक दिनमै दुईवटा पार्ट गर्ने, एउटा एटिच्युडमा चेन्ज ल्याउने। एटिच्युड भनेको हाम्रो पेसागत अधिकार आदि इत्यादिका कुरालाई कर्तव्यसँग जोडिएन भने कमजोर हुन्छ। त्यसैले हाम्रो अधिकारको लडाइँलाई बल पुर्याउने कुरा एकातर्फ हो भने अर्को कुरा समाजप्रति पनि हाम्रो दायित्व छ, राष्ट्रप्रति पनि हाम्रो दायित्व छ। त्यसैले राष्ट्रप्रति या समाजप्रतिको हाम्रो दायित्वको कारणले पनि र हाम्रो अधिकारको आन्दोलनलाई सफल बनाउनका लागि पनि हामीले के गर्नु पर्यो भने कक्षा कोठामा राम्रो काम गर्नु पर्यो। कक्षा कोठामा प्रभावकारी रूपमा हामी चाहिँ प्रस्तुत हुन सक्यौँ भने हाम्रो राज्य र समाजप्रतिको दायित्व पनि पुरा हुन्छ, पेसाप्रतिको दायित्व पनि पुरा हुन्छ र हाम्रो अधिकार र अवसरहरूको लडाइँ पनि सफल हुन्छ, किनभने हाम्रो पक्षमा समर्थनमा समाज र समुदाय हुन्छ भन्ने दृष्टिकोणमा त्यो मनोविज्ञान त्यो ढङ्गबाट सोचौँ, त्यसरी सोचौँ भन्ने एउटा सोचमा ल्याउने परिवर्तन सँगसँगै अनि समयानुकूल रूपमा चाहिँ नि केही अलि यो अलि बढी आइटीको प्रयोग गरौँ, बढी चाहिँ नि ती संसाधनतिर लागौँ भनेर एक दिनको यसो प्याकेज केही साङ्गठनिक कार्यक्रमहरू पनि त्यसमा मिसाउँछौँ। तपाईँले अब केही समस्या राख्नु पऱ्यो, केही विवरणहरू पेस गर्नु पऱ्यो भने यो वेबसाइटमा यसरी जानुहोस् र तपाईँले पढाउने विषय खोज्दा यसरी खोज्नुहोस् भन्ने यसो हाफ डेको एउटा कोर्स बनाएर लैजाने। यसरी तिनवटा पाटोमा हामीले शैक्षिक सुधारलाई बलियो बनाएर लैजानुपर्छ त्यो कार्यक्रमहरूलाई भनेर निर्णय गरेका छौँ। दोस्रो निर्णय हो यो। पहिलो अधिकार पेसागत समस्याको समाधानको, दोस्रो भने तेस्रो चाहिँ मानव अधिकार, बाल अधिकार या समाजका समस्याहरू जे छन् त्यसमा पनि हाम्रो ध्यान चाहिँ पुग्नुपर्छ। त्यसैले सामाजिक समस्याहरूको बारेमा पनि र मानव अधिकारको बारेमा पनि हामीले चाहिँ नि र लोकतन्त्रकै बारेमा पनि लोकतन्त्र, लोकतान्त्रिक पद्धति र शक्तिलाई बलियो बनाउने कुरा, मानव अधिकारको संरक्षण र सम्वर्धनको कुरा, योसँग जोडिएका बाल अधिकार, ट्रेड युनियन अधिकार, यी सवालमा पनि हाम्रो ध्यान केन्द्रित। यसरी तिनवटा पाटोबाट नेपाल शिक्षक सङ्घले आफ्नो राष्ट्रिय सम्मेलन सकेका छौँ र हामी अहिले विशेष ढङ्गबाट नयाँ कार्यक्रमको रूपमा यो पेसागत हित र आन्दोलनको विषय त पुरानै हो र लोकतन्त्र आदि को पक्षमा समसामयिक विषयमा लाग्ने कुरामा त समाजमा सबभन्दा बढी चाहिँ यसैमा हाम्रो चर्चा भइराखेको छ। विशेष चाहिँ यो शैक्षिक सुधारका पक्षमा नेपाल शिक्षक संघ भन्ने एउटा नयाँ अभियानका साथ हामी तिनवटा, त्यसभित्रका पनि तिनवटा पक्षहरूलाई लिएर अगाडि बढ्ने हाम्रो तयारी रहेको छ र भर्खरै यो यही चाहिँ चैत्र 29, 30 र वैशाख 1 गते हाम्रो उद्घाटन र बन्द सत्र पछिको निष्कर्ष हो। कर्तव्य पुरा नगर्नेलाई अधिकारको कुरा गर्ने अधिकार छैन। कर्तव्यको पुरा पालना नगर्नेहरूसँग अधिकारको कुरा उठाउने अधिकार छैन। एकदम सिधा कुरा, अधिकार र कर्तव्यको यो अनानुसृत सम्बन्ध हो एकदम। त्यसैले यो अनानुसृत सम्बन्धलाई आज हामी ट्रेड युनियनिस्टले पनि एकाङ्गी रूपमा बुझ्ने गरेका छौँ, त्यहाँनिर अन्याय भएको छ र राज्य पक्षहरूले पनि एक खालको एक ढङ्गले बुझ्ने गरेको छ। अधिकार र कर्तव्यको कुरा गरिरहँदा हामी अधिकार र कर्तव्यको कुरा गरिरहँदा हामी अलिक बढी कर्तव्यलाई अधिकारलाई चाहिँ नि बढी उठाइराखेका हुन्छौँ, कर्तव्य बिर्सिराखेका हुने, यो हाम्रो यो परम्परागत यो चिन्तन छ भने राज्य पक्षले पनि अधिकार र कर्तव्य सँगसँगै आउँछ भन्ने कुरा भन्न त भनिदिने, तर भनिसक्दा नसक्दै त्यो बिर्सिदिने र हामी शिक्षकको अधिकारका कुरै नगर्ने अनि शिक्षकलाई कर्तव्यका मात्रै कुरा गर्ने। फेरि भन्न त के भने अधिकार र कर्तव्य सँगै आउनुपर्छ, छुट्नु हुँदैन भन्ने, तर शिक्षकका चाहिँ अधिकारका कुरै नगर्दिने, खालि शिक्षकले यो पढाएन वा पढाएन, शिक्षकका कर्तव्यसँग मात्रै कुरा गर्ने, यो एउटा परम्परा राज्य पक्षसँग परम्परागत एउटा चिन्तन र व्यवहार छ भने अर्कोतर्फ हामीसँग पनि हामी अधिकार कर्तव्य जोड्यौँ भने मात्रै अधिकारको आन्दोलन बलियो हुन्छ है भन्ने बुझ्ने, तर पनि कर्तव्यको विशेष कार्यक्रमहरू ल्याउन नसक्ने। त्यसैले यसचोटिदेखि योभन्दा अगाडि नीतिगत रूपमा सैद्धान्तिक रूपमा हामीले सधैँ चाहिँ कर्तव्यको विषयमा, शैक्षिक सुधारका विषयमा दृष्टिकोणहरू सार्वजनिक गर्ने, प्रतिबद्धताहरू व्यक्त गर्ने, तर कार्यक्रमहरू निर्माण नगर्ने। तर यसचोटिदेखि हामीले जसरी गरेका छौँ, त्यसैले यहाँले उठाउनु भएको हामीले अब कर्तव्यसँग जोडिएका कार्यक्रमहरू हामी तल्लो तहसम्म लैजान्छौँ। हाम्रो आफ्नो सङ्गठनले त्यति काम गर्नलाई कुनै प्रोजेक्टहरू एनजिओहरूले भेटायो भने लाखौँ करोडौँको चाहिँ नि गर्छन्, तर हामी आफ्नो एक सुगा कसैसँग नलिकन अब हरेक नेपाली शिक्षक सङ्घका साथीहरूलाई हामीले कर्तव्यका विषयमा बोध गराउनेछौँ र प्रतिबद्ध बनाउनेछौँ। र अधिकार र कर्तव्यको यो अनानुष्ठानिक सम्बन्धलाई हामीले पनि बुझ्न जरुरी छ, हामीले यसरी बुझ्न जरुरी छ, कर्तव्य पुरा नगर्ने शिक्षकलाई अधिकारको कुरा उठाउने अधिकार रहँदैन। त्यसै गरी राज्य पक्षले पनि बुझिदिनु के पर्यो भने जसले शिक्षकको अधिकारको बारेमा बोल्दैन त्यसलाई कर्तव्यको बारेमा बोल्ने अधिकार पनि छैन, किनभने अधिकार र कर्तव्य सँगै आउनुपर्छ, त्यसको अनानुष्ठानिक सम्बन्ध छ। त्यसैले राज्य पक्षले पनि यो बुझोस् कि अधिकार र कर्तव्य सँगै आउँदा जसले शिक्षकको अधिकारको पक्षमा बोल्दैन त्यसलाई शिक्षकलाई कर्तव्यको कुरा बोल्ने अधिकार छैन, यो राज्य पक्ष पनि र जोसुकैलाई पनि, किनभने अधिकार र कर्तव्य सँग छुट्नु भएन, त्यो छुट्यो कि कमजोर भइहाल्यो, त्यो दुईवटा छुट्यो कि अनि जसले अधिकार मात्रै बोक्यो त्यो पनि कमजोर भयो, दुईवटालाई होइन म कर्तव्य मात्रै बोकेर हिँड्छु भन्ने भने त्यो पनि कमजोर भयो। त्यसैले हामीले पनि के भन्न थालेका छौँ भने अधिकारको कुरा नउठाउनेहरूको कर्तव्यको कुरा हामीले सुन्न जरुरी छैन, हामी सुन्दैनौँ। त्यसैले हामीले नसुन्दा कुनै चाहिँ अपराध हुँदैन, त्यो विश्वव्यापी मान्यता हो, अधिकार र कर्तव्य सँगै आउनुपर्छ भनेर। त्यसैले हामीलाई कर्तव्यको कुरा बुझाउनेले अधिकार कुरा बोलिदिउन् र हामी पनि आफ्नो अधिकारको कुरा उठाउनको लागि कर्तव्य पुरा गरेर मात्रै त्यो काम हाम्रो सफल हुन्छ, सम्पन्न हुन्छ भन्ने कुरा बुझेका छौँ। हामीले कार्यक्रम निर्माण गरेनौँ, हामीले बुझ चाहिँ गर्न थाल्यौँ। अहिले अब युनियनवादको परिभाषा पनि फरक हुँदै आयो। पहिलाको युनियनवादको परिभाषा एक खालको थियो, त्यो अहिले युनियनवादको परिभाषा पनि फरक हुँदै आयो। त्यसैले अब हाम्रो यो राष्ट्र हाम्रा यस्तै कार्यक्रमहरू मार्फत अब अहिले केन्द्रीय तहका नेताहरूमा आएको यो सोचमा परिवर्तन तपाईँले एक दुई महिनापछि बिस्तारै जिल्ला तहमा पनि देखिन्छ। र कार्यक्रमै छैन, खालि कार्यक्रम आन्दोलनको मात्रै छ, कार्यक्रम शिक्षकहरूको समस्या समाधान डेलिगेसनको मात्रै छ। त्यसैले यस्तो भएको। र सँगसँगै अर्को एउटा कुरा छ यसमा जोडिएको, म तपाईँलाई भनौँ, यो यसमा जोडिएको कारण चाहिँ के हो भने नि सर, हामी पनि चाहन्थ्यौँ सम्पूर्ण कार्यक्रम अधिकारका कुरा छोडेर पेसागत आन्दोलनका कुरै नगरेर खालि शैक्षिक सुधारका मात्रै कार्यक्रममा लाग्न हामीलाई पनि रहर छ, हामीलाई पनि त्यो परिचयमा स्थापित हुने रहर छ, समाजको हेराइमा परिवर्तन आओस्। किनभने पक्कै पनि आफ्ना निहित स्वार्थ र सुविधाका मात्रै कुरा गर्ने हो भन्दा पनि समग्र समाजको चाहिँ सँग सम्बद्ध रहेको विषयहरूमा लाग्ने कुरा त पक्कै पनि सबैका लागि राम्रो हो भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हाम्रो त्यो चाहना हुँदाहुँदै पनि आज विकसित मुलुकका शिक्षक सङ्गठनहरूले पेसागत मुद्दा उठाउँदै उठाउँदैन, उनीहरूले मुलुकको शैक्षिक मुद्दा उठाउँछन्, उनीहरूले मुलुकको सामाजिक मुद्दा उठाउँछन्। त्यति मात्रै भएन, उनीहरूले हामी जस्ता गरिब मुलुकहरूको शैक्षिक मुद्दाहरूमा चाहिँ सहयोग गर्छन्, हामी जस्ता गरिब मुलुकका शिक्षकका चाहिँ पेसागत सङ्गठनहरूलाई सहयोग गर्छन्। उनीहरू आफ्नो अधिकारको कुरा उठाउँदैनन्। किन? किनभने उनीहरूको अधिकारको कुरा राज्यले पहिल्यै सुनिदिएको छ। किनभने उनीहरू न्यायका सिद्धान्तका आधारमा, उनीहरू चाहिँ मुलुकको सम्बोधनको आधारमा कहीँ पछाडि परेकै छैन त्यो शिक्षण पेसा। त्यसैले हाम्रो चाहिँ यहाँ बाध्यता बनेको छ। हामीले नउठाइदिँदा कसैले नउठाइदिने भयो? राजनीतिक दलले पनि नउठाइदिने भयो, नागरिक समाजले पनि नउठाइदिने हुनुभयो, तपाईँहरू जस्ता शिक्षामा लागेका साथीहरूले पनि चाहिँ नउठाइदिने हुनुभयो। शिक्षकको पैसा कसले उठाइदिने त? वो उठाउनै परेको छ। राज्य व्यवहारले गर्दा आज एउटा शिक्षक थाहै हुन पाइराखेको छैन, राज्य चाहिँ नियम कानुनले गर्दा उसका अनेकौँ समस्याहरू छन्। भनेपछि त्यस कारणले गर्दा हाम्रो यो देशका हामी पेसागत सङ्गठनका नेताहरू र हाम्रो सङ्गठन के कुरामा बाध्य भएका छौँ भने पेसागत मुद्दालाई पनि बोकिरहन बाध्य भएका छौँ। नभए हामी पनि पेसागत मुद्दा बोक्न नपाए हामीले पनि शैक्षिक मुद्दा मात्रै बोक्न पाए, शैक्षिक सुधारका मात्रै विषय गर्न पाए हुन्थ्यो भन्ने हुँदाहुँदै पनि हाम्रो त्यो बाध्यता चाहिँ राज्यले बुझिदिएर, मैले अस्ति यही शिक्षा मन्त्री चित्रलेखा यादवलाई पनि भने, तपाईँले शिक्षामा सुधार ल्याउने हो भने अरू धेरै कुरा केही नगर्नुहोस्, शिक्षकका थोरै कुरा मानिदिनुहोस्, त्यसपछि शिक्षकलाई सम्पूर्ण ढङ्गले उपयोग गर्नुहोस्, हामी साथ दिन्छौँ। त्यसैले शिक्षकका बारेमा हामीले बोल्नै नपर्ने, हाम्रो सम्पूर्ण शक्ति तपाईँका पछि लाग्छ। हाम्रो शक्ति अहिले खर्च गरिराखेका छौँ अस्थायी शिक्षकको सन्दर्भमा, बाल विकासको तलबका सन्दर्भमा, हाम्रो यत्रो शक्ति त्यहाँ खर्चिनु परेको छ। यो शक्ति त्यहाँ खर्चाउनु परेन भने कहाँ लाग्ने भयो त? यो शक्ति त तपाईँलाई शैक्षिक सुधारमा लाग्ने भयो नि। त्यसैले मैले मन्त्रीज्यूलाई पनि भने, शिक्षकलाई थोरै दिनुहोस्, शिक्षकबाट धेरै लिनुहोस्। समस्या अर्को यो पनि रहेको छ शिक्षकका समस्याको बारेमा। यो हुन त अब अर्को पनि एउटा कुरा छ, मैले यो हुन त आवश्यक थिएन होला तपाईँलाई, र पनि यो सन्दर्भमा एउटा अत्यन्तै स्वाभाविक ढङ्गबाट भनौँ, लोकतन्त्रमा सबै वर्ग स्वार्थ समूहका सबै चाहिँ मतलब चाहिँ एउटा वर्गहरूको एउटा सङ्गठनहरू हुन्छ र उनीहरूले आफ्नो हितका लागि उनीहरूले अभ्यास गर्ने हुन्, उनीहरूले आफ्ना कुराहरू अभ्यास गर्ने हुन्, माग राख्ने हुन्, छलफल गर्ने हुन्, त्यसको एउटा सिस्टम बनाउने हुन् र बनेको हुन्छ त्यस अन्तर्गत। र राज्यले होइन तिमीहरूको यति माग यति चाहिँ विषयहरू म सम्बोधन गर्न सक्दिनँ भन्यो भने उसको त्यो सीमित स्रोत र साधन कति हुन्छ, राज्यको त्यो दायित्व बाध्यता र हाम्रो चाहिँ आवश्यकताका बिचमा एउटा अन्तरसङ्घर्ष हुन्छ, डायलोग हुन्छ, छलफल हुन्छ, त्यसपछि एउटा निष्कर्ष निस्कन्छ, त्यो निष्कर्षमा सहमति हुन्छ। यो लोकतान्त्रिक पद्धति, यसलाई अन्यथा मान्ने जरुरी छैन। तर नेपालमा यो कुरो कसरी बुझाउन सकेनौँ हामीले। लोकतन्त्रमा हामीले ट्रेड युनियनहरूले एउटा आफ्नो कुरा अगाडि सार्ने र राज्यले आफ्नो चाहिँ बाध्यता र आवश्यकता प्रस्तुत हुने, टेबलमा बस्ने, छलफल गर्ने, सहमतिमा पुग्ने। राज्य त सबैको सहमत होइन, म मान्दै मान्दिनँ भनेर कहाँ पुग्नु छ र? त्यसैले त्यो सहमति नै लोकतन्त्रको मर्म हो। त्यो कुरालाई राज्यले पनि स्वीकार गर्ने, हामीले पनि स्वीकार गर्ने, सहज ढङ्गले अगाडि बढ्ने। यसले औद्योगिक शान्ति भन्छ ट्रेड युनियनको भाषामा, हामीले शैक्षिक शान्ति भनेर अगाडि बढ्छ, अत्यन्तै स्वाभाविक ढङ्गले बढ्छ। तर यहाँ त्यो पनि बिग्रिएको छ सिस्टम। लोकतन्त्र हुन त अब यो धेरै यो मुलुकका चाहिँ नि राजनीतिक दलहरू पछि भर्खर भर्खर लोकतन्त्र सिक्दै आयो हुनाले होला, एउटा अमुक राजनीतिक दल 46-47 सालदेखि अलिअलि लोकतन्त्रको अभ्यास गर्दै आयो, संसदीय प्रजातन्त्रको, अर्को भर्खर चाहिँ आइरहेछ 63 सालमा लोकतन्त्रको अभ्यास गरेर होला। हामीले हाम्रो वर्गीय आन्दोलनहरूलाई लोकतन्त्रकै एउटा अङ्ग भन्ने कुरा बुझाउनलाई नसक्नु पनि अर्को महत्त्वपूर्ण चाहिँ नै हाम्रो समस्या बनेको छ। राज्यले त कर्तव्य र अधिकारको विषयलाई बुझ्नै सकेका छैन उसको व्यवहारबाट त उसले अधिकार र कर्तव्यको अन्यानुसृत सम्बन्धलाई उसले व्यवहारमा देखाउनै सकेका छैन। खालि कर्तव्यको कुराले मात्रै यो म किन प्रमाणित गर्न खोजिराखेको छु भने शिक्षकलाई चाहिँ शिक्षक फ्रेन्डली पोलिसी बनाएर, नीति बनाएर चाहिँ शिक्षामा गुणस्तर खोज्नुपर्छ भन्ने दृष्टिकोणलाई थाँती राखेर शिक्षकमाथि नियन्त्रण, अङ्कुश र डन्डा लगाएर चाहिँ गुणस्तरीय शिक्षा खोजेर पाइन्छ भन्ने नीतिमा राज्य सहमत छ। त्यसैले तपाईँलाई व्यवस्थापन समितिलाई बडो असीमित अधिकार दिएर बलियो बनाएर राखेको कारण के हो भने शिक्षकलाई चाहिँ बच्चालाई पढाउँदा चाहिँ चाइल्डहरूलाई चाहिँ चाइल्ड फ्रेन्डली भनेर जुन कुरा आइरहेको छ एकदम सही छ। त्यो झन् एडल्ट फ्रेन्डली नभए त कसरी एडल्टलाई चाहिँ झन् तर्साएर चाहिँ नि म लिन्छु यसबाट धेरै धेरै कुरा भन्ने राज्यको दृष्टिकोणले पनि के कुरा बुझिन्छ भने सरकार चाहिँ हाम्रो शिक्षकहरूको सन्दर्भमा राज्यले चाहिँ खालि समुदायलाई इन्भल्भमेन्ट चाहिँ बढी गरायो भने निक्लिहाल्छ नि, शिक्षकहरूको मोटिभेसनको पार्टलाई कमजोर बनाएर एसएमसी विद्यालय व्यवस्थापन समितिको सशक्तिकरणको पार्टहरूलाई बलियो बनाएर म गुणस्तरीय शिक्षाको खोजीमा जान्छु भन्ने राज्यको शिक्षा नीति हो अगाडि बढेको यो 57 सालदेखिको। तर अहिले आएर उनीहरूले रिथिङ्क गर्नु परेको छ, होइन यो त गलत रहेछ, यसरी चाहिँ नि हुँदो रहेनछ भन्ने कुरा चाहिँ हो। त्यसैले हामी अब रहेको कुरा, तर पनि हामीले अब अहिले आएर हामीले के कुरा मैले अघि भने दुईवटा कारणले भने मैले यसलाई अरू पनि कारणहरू थप्न सकिएला, तर मूलत हामीले चाहिँ अब शिक्षकहरूले अब आफ्नो अधिकारको आन्दोलनलाई बलियो बनाउन पनि र समाज र राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न पनि हामीले अब चाहिँ यो कक्षा कोठाप्रतिको आफ्नो निष्ठालाई चाहिँ राम्ररी प्रमाणित गर्ने बेला आएको छ। अब यसमा चाहिँ हामी गम्भीर भएर लाग्नुपर्छ, लाग्यौँ भने यो कुरा सम्भव छ भन्ने कुरा हामीले भन्न थालेका छौँ। तर तपाईँलाई अचम्म लाग्ला, हाम्रा बन्द सत्रहरूमा हाम्रा जिल्ला अध्यक्षहरू बोल्दाखेरि उनीहरूले पनि पेसागत मुद्दाहरू बोल्ने सँगसँगै शैक्षिक सुधारका विषय पनि उत्तिकै आउन थालेका छन् क्या, अहिले बराबर आउन थालेका छन्। पहिला पहिला चाहिँ 10-20वटा बुँदा चाहिँ नि आफ्नो अधिकारका कुरा गऱ्यो भने एक दुईवटा भन्थे कि, तर अहिले चाहिँ नि 50-50 त्यस्तो चाहिँ एउटा वातावरण निर्माण भइराखेको छ। यसलाई सकारात्मक रूपबाटै लिनपर्छ र हामी हाम्रा संरचना र सङ्गठन मार्फत शिक्षकहरूको मनोवृत्तिमा परिवर्तन ल्याएर हामी चाहिँ यसलाई चाहिँ शैक्षिक सुधारको सन्दर्भ हाम्रो सन्दर्भ हो, हाम्रो दायित्व हो, यो चाहिँ भन्ने कुरा चाहिँ हामीले यो कुरा बुझाउने हामी यो एक वर्षभित्रमा मलाई लाग्छ देशभरि यो सन्देश पुर्याइसक्छौँ। होइन, शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने जुन कार्यक्रम हिँड्नु भएको छ, मलाई यो एक डेढ वर्ष 2 वर्ष अगाडिदेखि म सुनिराखेको थिएँ। मेरो तत्कालीन म महासचिव हुँदा मेरो अध्यक्ष मोहन गेवालीजी सहभागी भइरहनु भएको र उहाँले पनि कुरा गरिराखेको सन्दर्भमा मैले नजिकबाट तपाईँहरूले कार्यक्रम हेर्न नपाए पनि शिक्षामा सुधार ल्याउनको लागि एउटा युवाहरूले चाहिँ त्यो एउटा देशको त्यस किसिमको चिन्ता बोकेर निस्वार्थ भावले लाग्नुभएको छ भन्ने कुरा सुन्नमा पाउँदा मलाई खुसी लागेको छ र अत्यन्तै यसप्रति मेरो सकारात्मक दृष्टिकोण र यो कार्यक्रममा म पनि सहभागी हुनको लागि सधैँ चाहिँ अत्यन्त चाहिँ ललायत भइरहेको अवस्थामा मैले सुर्खेतमा सहभागी हुने मौका पाएँ र तपाईँहरूले उठाएका मैले अब के भन्दाखेरि उठाएका सम्पूर्ण इस्युहरू जुन कन्टेन्टहरू छन्, राम्रो गरेका विद्यालयहरूको ल्याएर उदाहरणहरू पस्कने कुराहरू छन्। यसले गर्दा सामुदायिक विद्यालयमा राम्रा भए, राम्रा हुँदा रहेछन् त, गरेका रहेछन् त भन्दाखेरि के भयो भने गर्दा हुने रहेछ भन्ने कुरा एकातर्फ भयो भने सामुदायिक विद्यालयमा चाहिँ पढाइ हुँदैन नि भन्ने खालको एक खालको जनजिब्रोलाई पनि राम्रो किसिमको जवाफ त्यो उत्तर पनि बनेको छ। यसले दुइटै पक्षलाई चाहिँ यसले उत्तमलाई चाहिँ उत्तर दिएको छ। एकातिर शिक्षकलाई पनि कहाँ कि जे गर्दा पनि हुँदैन भन्दा किन हुँदैन हेर त भन्ने विषय, अर्कोतिर सामुदायिक विद्यालयमा त पढाइ नै हुँदैन भन्दा किन भएको छैन भन्ने, यो दुइटै पक्षलाई यसले राम्रो उत्तर दिएको छ। त्यसैले त्यो पनि अझ खुसी लागेको छ। र मैले त्यहाँ सुर्खेतमा पनि भनेर अहिले पनि भन्छु, शिक्षकहरूको विषयमा अलिक विद्या सरले टिप्पणी चाहिँ अलिक खरो भएको छ। त्यसलाई चाहिँ यो खरो हुन त उहाँको आफ्नो मौलिकपना होला हरेकको होइन, विद्वानको, लेखक, राजनीतिक कर्मीको, विशिष्ट व्यक्तिहरूको आफ्ना मौलिकपनामा हामीले टिप्पणी गर्न त म आवश्यक ठान्दिनँ, तर पनि त्यो कुनै संस्थाको यदि त्यो व्यक्तिको चाहिँ दस्तावेज चाहिँ संस्थाकरण हुन्छ भने संस्थाले चाहिँ कसैप्रतिको त्यो टिप्पणी त्यस ढङ्गको खरो टिप्पणी, एक दुईवटा शब्द यहाँले बुझिसक्नु भएको छ, मैले ती शब्दहरूमा थोरै चेन्ज ल्यायो भने अझ राम्रो हुन्छ, अझ राम्रो हुन्छ। र नेपाल शिक्षक संघ तपाईँहरूले गरेको यस कार्यक्रमप्रति पूर्ण समर्थन गर्दछ। हामीले शिक्षकले चाहेमा गर्न सक्छन्, त्यसैले यो नभएको चाहिँ त्यसमा शिक्षकले नगरेकै रहेछ भनेर निष्कर्ष निकाल्ने एउटा पक्ष पनि छ, त्यतातर्फ हामी जाँदैनौँ। होइन, शिक्षकले चाहेमा गर्न सक्छन्, शिक्षकसँग त्यो क्षमता छ, त्यो चाहिँ नि सामर्थ्य छ र हरेक सुधारको प्रारम्भ शिक्षकबाटै हुन्छ भन्ने कुरा हाम्रो एजुकेसन इन्टरनेसनलको चाहिँ नारा पनि छ, स्लोगन पनि छ। त्यसैले गर्दा पनि तपाईँहरूको यो कार्यक्रम मुलुकको शैक्षिक अवस्थालाई सुधार ल्याउने उद्देश्यबाट सुरु भएको छ। यसको सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र मैले अहिले यहाँ तपाईँका सामुन्ने मात्रै होइन, म तपाईँको परोक्षमा पनि यो कार्यक्रमका पक्षमै र केही अन्य पेसागत सङ्गठनका साथीहरूले पनि होइन यो कार्यक्रम हामीसँग चाहिँ सरसल्लाह नगरिकन शिक्षकका बिचमा जाने के कसो भनिरहँदा पनि मैले होइन यो शैक्षिक सुधारकै विषय त अब हाम्रो कार्यक्षेत्र पनि हो, त्यसैले उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूसँग सहकार्य गर्नुपर्छ भनेर पनि हाम्रा पेसागत सङ्गठनहरूका मिटिङमा पनि मैले भन्ने गरेको कारणबाट पनि यो कुरा चाहिँ म पुष्टि गर्न चाहन्छु कि तपाईँहरूले सञ्चालन गर्नुभएको यस कार्यक्रम राम्रो छ र यसप्रति नेपाल शिक्षक सङ्घको पूर्ण समर्थन छ र तपाईँहरूको उद्देश्यप्रतिको सफलताको म कामना पनि गर्दछु।